ओम। आज 2081 साल चैत 13 गते बुधबार पातञ्जल योगसूत्र अन्तर्गत समाधिपादका सूत्रहरू 21 नम्बर तीव्र संवेगानाम आसन्नः र 22 नम्बर मृदु मध्यादि मात्रत्वात् ततोपि विशेष, यी दुईटा सूत्रमा प्रकाश पार्न गइरहेको छु। यी दुवै सूत्रको अर्थ परस्पर जोडिएर आएको हुनाले यिनलाई एकसाथ गर्न खोजिएको छ। तीव्र संवेगानाम आसन्न, तीव्र छुट्टै शब्द छ, संवेगानाम यो संवेग शब्दको षष्ठीको बहुवचनको शब्द हो। संवेग येषां तेषां संवेगानाम, संवेग येषां तेषां संवेगानाम भन्ने यसको विच्छेद हुन्छ। आसन्न भन्ने छुट्टै शब्द छ। अब तीव्र भन्ने शब्दको अर्थ सशक्त, प्रखर, प्रबल, बलवान, सक्रिय भन्ने हुन्छ तीव्र शब्दको अर्थ। संवेग भन्ने शब्दको अर्थ शाब्दिक अर्थ लिँदाखेरि यो व्यास भाष्यमा हेर्दाखेरि वाचस्पति मिश्रले यसलाई वैराग्य भनेर चाहिँ भनेका छन् संवेगलाई। अर्को विज्ञान भिक्षु भन्नेले शीघ्रता भन्ने अर्थमा प्रयोग गरेका छन्, शीघ्रता। अर्को भोजराज भन्नेले क्रियाको हेतुभूत संस्कार भनेका छन्। र अर्को विवेकानन्दले ऊर्जा भन्ने शब्दमा इनर्जी भनेर प्रयोग गरेका छन्। अनि बौद्ध ग्रन्थहरू जे जति पाइएका छन् तिनमा यसलाई स्फूर्ति र शक्ति भनेर प्रयोग गरिएको छ। समग्रमा हाम्रो व्यास भाष्य पनि यही ऊर्जा, स्फूर्ति र शक्तिको पक्षमा रहेको छ। अर्थात् यो संवेग भन्ने शब्दको अर्थ ऊर्जा हो, स्फूर्ति हो, शक्ति हो भन्ने कुरालाई समर्थन गरेको छ र हामी पनि त्यसरी नै बुझ्छौँ। र अब यो संवेग भन्नाले के बुझ्नु पर्यो त हामीले यस सूत्रमा? संवेग भनेको के त भन्दाखेरि सूत्र नम्बर 20 मा जुन श्रद्धा, वीर्य, स्मृति, समाधि र प्रज्ञा भन्ने जुन असम्प्रज्ञात समाधिका उपायहरू भनेर चाहिँ उल्लेख गरियो हो, ती नै के हुन् त भन्दाखेरि संवेगहरू हुन्। ती संवेगहरूको प्रसङ्ग यस सूत्रमा आउँछ। श्रद्धा, वीर्य आदि गरिएका संवेगहरू जुन साधकमा, जुन योगीमा तीव्र रूपमा रहेका छन्, प्रबल रूपमा, प्रखर रूपमा, सशक्त रूपमा, सक्रिय रूपमा रहेका छन् हो, तिनीहरूले आसन्न भनेको एकदमै छिटो, एकदमै छोटो समयमा के गर्दछन्? असम्प्रज्ञात समाधि प्राप्त गर्दछन् भनेर चाहिँ यो सूत्रले भन्यो। यसको लगत्तै अर्को सूत्र आउँछ, मृदु मध्यादि मात्रत्वात् ततोपि विशेष। मृदु मध्य अधि मात्रा को पञ्चमी रूप मात्रत्वात् ततः अपि विशेष।
मृदु भनेको मन्द, हल्का, मध्यम भनेको न तीव्र न अधिक, न हल्का न थोरै, ठिक्क बिचको अर्थात् सामान्य, र अधि भनेको चाहिँ पर्याप्त, धेरै, तीव्र, चाहिएको मात्रामा, प्रशस्त, ठुलो मात्रामा भन्ने अर्थ बुझिन्छ। अब के का विशेषण हुन् यी, केलाई चाहिँ भन्न खोजिएको भन्दाखेरि योगीले, साधकले जब अभ्यास र वैराग्यको साधना गर्दछन् त्यसको मात्रा मृदु छ, मन्द छ, हल्का छ, सुस्त छ, बिस्तारै गरिराखेको छ, ढिलो ढिलो गरिराखेको छ भने उसले ढिलो प्राप्त गर्ने भयो। अनि मध्यम खालको छ अभ्यास, न ढिलो न चाँडो, न थोरै न धेरै, बिच बिच खालको सामान्य खालको अभ्यास छ, अभ्यास र वैराग्य गरिराखेको छ, पालना गरिराखेको छ भनेदेखि त्यसको चाहिँ अब केही ढिलो गरी चाहिँ असम्प्रज्ञात समाधि प्राप्त हुने भयो। ढिलो मतलब मृदुभन्दा केही छिटो प्राप्त हुने भयो। तर जसको अभ्यास र वैराग्यको गति अधि छ, अधिक छ, चाहिएको मात्राभन्दा बढी छ अथवा चाहिए जति छ, पर्याप्त छ, प्रशस्त छ, धेरै छ, त्यस्तो साधकले के गर्ने हो त? असम्प्रज्ञात समाधि छिटो पाउने भयो। ततः अपि विशेष भनेको के भन्दा मन्द भन्दा मध्यमले विशेष छिटो पाउने भयो, मध्यमले भन्दा अधिले जसको अभ्यास र वैराग्यको मात्रा बढी छ उसले चाहिँ छिटो पाउने भयो, विशेष हुने भयो उसको। त्यसरी भन्न खोजिएको हो। अब यी दुवै सूत्रलाई मिलाउँदाखेरि टीकाकारहरूले के भनेका छन् भनेदेखि तीव्र संवेगानाम आसन्न भन्ने सूत्रको अगाडिपट्टि अधिमात्रोपायानाम भनेर चाहिँ शब्द राख्ने, तीव्र संवेगानाम आसन्न भन्ने सूत्रको अगाडि अधिमात्रोपायानाम र तीव्र संवेगानाम आसन्न भन्ने शब्दको पछाडि समाधेर तीव्र संवेगानाम आसन्न भन्ने शब्दको पछाडि समाधि लाभ समाधेर फलम च समाधि फलम च भवति, समाधि लाभ समाधि फलम च भवति भनेर राख्नुपर्छ, त्यसरी अर्थ लगाउनु पर्छ भनेर चाहिँ व्याख्या गरेको पाइन्छ। अब त्यसो भएपछि अब यो सूत्र कसरी पढ्नुपर्ने भयो त भन्दाखेरि अधिमात्रोपायानाम तीव्र संज्ञानाम आसन्नः समाधि लाभः समाधि फलम च भवति भनेर यसरी अर्थ बुझ्नुपर्ने हो। यो भनेको के भनेदेखि अधिमात्रोपायानाम जसले अभ्यास र वैराग्यको उपायहरूको चाहिँ प्रयोग अधि गरेको छ, पर्याप्त गरेको छ, प्रशस्त गरेको छ, धेरै गरेको छ, त्यस्ता साधकहरू अनि तिनै साधकहरूको जुन संवेग हो, स्फूर्ति, शक्ति, ऊर्जा, त्यो संवेग पनि तीव्र नै भयो भनेदेखि त्यो संवेग पनि के हुन्छ? मन्द, मध्यम र तीव्र गरेर हुन्छ। त्यो तीव्र नै भयो भने एकदमै छिटो उनीहरूले समाधिको लाभ पाउँछन्, समाधि प्राप्त गर्दछन्, असम्प्रज्ञात समाधिमा पुग्न सजिलो हुन्छ र समाधिबाट प्राप्त हुने जुन फल हो त्यो पनि उनीहरूले छिटो प्राप्त गर्न सक्छन् भनेर त्यसरी बुझ्नुपर्छ। यी दुवै सूत्रको अर्थलाई यसरी मिलाएर बुझ्नुपर्छ भनेर चाहिँ टीकाकारहरूले भनेका छन्। त्यसकारण सरल शब्दमा हामीले के बुझ्नु पर्यो भनेदेखि यहाँ महर्षि पतञ्जलिले 21 नम्बर सूत्रमा योगीको, साधकको व्यक्तिगत जुन संवेग हो त्यो संवेग चाहिँ मृदु, मध्य र तीव्र हुन्छ भन्ने चाहिँ अर्थ लगाए। तीव्र भनिसकेपछि त्यहाँ मृदु पनि छ र मध्यम पनि छ भन्ने आफसे आफ बुझिन आउँछ एउटा कुरो। अर्थात् कुनै योगीको संवेग मन्द हुन्छ, कुनै योगीको संवेग मध्यम हुन्छ, कुनै योगीको संवेग तीव्र हुन्छ भन्ने एउटा कुरो यो भयो 21 नम्बर सूत्रमा। र 22 नम्बर सूत्रमा महर्षि पतञ्जलिले के भन्नुभयो भनेदेखि मृदु मध्यादि मात्रत्वात् ततोपि विशेष भनेर उहाँले यहाँ मृदु, मध्य र अधि भनेर विभाजन गर्नुभयो। केलाई विभाजन गर्नुभयो त भन्दाखेरि अभ्यास र वैराग्यलाई। कुनै साधक वा कुनै योगी जब समाधि प्राप्त गर्नको लागि प्रयत्नरत रहन्छ त्यति बेला उसले चाहिँ अभ्यास र वैराग्यलाई कति मात्रामा उपयोग गर्छ त्यसको आधारमा उनले महर्षिले मृदु, मध्य र अधि भनेर भन्न खोज्नुभएको हो। जसले धेरै अभ्यास गर्छ, धेरै वैराग्य प्राप्त गर्छ, उसले छिटै सम्प्रज्ञात समाधि प्राप्त गर्छ, असम्प्रज्ञात समाधि प्राप्त गर्दछ। जसले मध्यम खालको अभ्यास गर्छ, मध्यम खालकै वैराग्य प्राप्त गर्छ, उसले अलिकता ढिलो गरी असम्प्रज्ञात समाधि प्राप्त गर्दछ। र जसले एकदमै मन्द गतिमा, कछुवा गतिमा, ढिलो गतिमा अभ्यास गर्छ, ढिलो गतिमा वैराग्य प्राप्त गर्दछ भने उसले असम्प्रज्ञात समाधि पनि ढिलो गरी प्राप्त गर्दछ भनेर त्यहाँनिर मृदु, मध्य र अधि भनेर चाहिँ अभ्यास र वैराग्यको विभाजन गर्नुभयो। 21 नम्बरमा चाहिँ योगी वा साधकको चाहिँ आफ्नो व्यक्तिगत संवेग अर्थात् सूत्र नम्बर 20 मा वर्णन गरिएका श्रद्धा, वीर्य, स्मृति, समाधि, प्रज्ञा भन्ने जुन संवेगहरू हुन् ती संवेगहरू योगी वा साधकमा जति धेरै छन् त्यति छिटो उसले चाहिँ असम्प्रज्ञात समाधि प्राप्त गर्न सक्दछ भन्न खोजेका हुन्। अब ती पनि के हुने भयो त? तीव्र भनिसकेपछि मध्यम र मन्द अथवा मृदु पनि हुन्छ भन्ने कुरो त्यहाँबाट आफै स्पष्ट हुने हुनाले संवेगहरू पनि मृदु, मध्य र तीव्र भए। अनि अभ्यास र वैराग्यको गति पनि के भयो? मृदु, मध्य र तीव्र भयो। यसरी तीन प्रकारका चाहिँ संवेगहरू तीनवटा गतिमा प्रयोग हुँदाखेरि प्राप्त हुने असम्प्रज्ञात समाधिको परिणाम के हुन्छ? फरक फरक हुने हुनाले नौ किसिमले चाहिँ नौ अवस्थामा असम्प्रज्ञात समाधि प्राप्त हुने अवस्था देखियो। त्यस्तै अब कसैले अझ यसको 45 हुन जान्छ, किनभने श्रद्धाको तीनटा, के अरे श्रद्धाको 9वटा, अनि वीर्यको 9वटा, अनि स्मृतिको 9वटा, अनि समाधिको 9वटा, अनि प्रज्ञाको 9वटा गरेर चाहिँ श्रद्धा, वीर्य, स्मृति, समाधि र प्रज्ञाको मृदु, मध्य र तीव्र अभ्यास, मृदु, मध्य र तीव्र संवेग गर्दाखेरि 45 अवस्थामा असम्प्रज्ञात समाधि प्राप्त हुने अवस्था देखियो। हामीले छोटकरीमा बुझ्दाखेरि के हो भन्दाखेरि जसको संवेग बढी छ, जसले अभ्यास र वैराग्य धेरै गर्छ, उसले छिटो चाहिँ असम्प्रज्ञात समाधि प्राप्त गर्दछ र जसको संवेग कम छ र जसको चाहिँ अभ्यास र वैराग्यको प्रयोग गर्ने अभ्यास गर्ने क्षमता कम छ, समय कम छ, उसले चाहिँ ढिलो गरी चाहिँ असम्प्रज्ञात समाधि प्राप्त गर्दछ भन्ने यी दुईटा सूत्रबाट प्रष्ट हुन्छ। अब यसबाहेक यो भव प्रत्यय र उपाय प्रत्ययको व्याख्याको क्रममा भव प्रत्ययको त पहिले नै भनिसकियो विदेह र प्रकृति लयको लागि, र अहिले चाहिँ यो उपाय प्रत्ययको बारेमा चाहिँ चर्चा हुँदैछ। उपाय प्रत्ययमा श्रद्धा, वीर्य, स्मृति, समाधि, प्रज्ञा र अनि तीव्र संवेग र मृदु मध्यादि मात्राको बाहेक अरू कुनै उपाय पनि छन् कि असम्प्रज्ञात समाधि प्राप्त गर्ने भन्ने सन्दर्भमा आगामी सूत्रमा थप छलफल गरिनेछ। आजलाई यति, धन्यवाद।